अब म योबाट छुट्टिनु बाहेक म आफू पनि गरेर खान पाउने भएन, छोरालाई पनि समस्या हुने भयो, आफूलाई पनि समस्या हुने भयो भनेको हुनाले उनले डिभोर्स फाइल गरेको।
डिभोर्स पछाडि पनि फेरि एकै ठाउँमा चाहिँ किन बसेको त्यो पनि?
हो, डिभोर्स फाइल गर्ने बित्तिकै निस्कन खोजेको त हत्याराले निस्कनै नदिने, गरेर खान्छु भन्दा नि नदिने, एकै ठाउँ बस्दाखेरि मिलेर बस्छौँ भन्दा पनि गरेर नदिने, काट्छु मार्छु पिट्छु तँलाई मैले छोड्नु छोड्नु तँलाई मारेरै छोड्छु भन्ने निस्कनै नदिने, निस्कनै नदिए, श्रीमानले निस्कनै नदिएको भएर मेरो दिदी 2-3 पटक प्रशासनमा आएको कि म श्रीमानबाट अलग बस्न चाहन्छु, म त्यहाँ बस्दा उसले मलाई राति सुत्न दिएको छैन, आराम गर्न दिएको छैन, कहिले तातो पानी खनाइदिएको छ, कहिले चुरोटले पोलिदिएको छ, कतिपय त बिस्तारको डसनामा नै थियो अझ चुरोटले पोलेको डाम। त्यो बच्चाले नै भन्छ रातभरि बाबाले कराएर सुत्नै दिनुहुन्न, त्यही भएर त बच्चा रातभरि तर्सिन्छ। आज बच्चा किन त्यसरी राति आधी रातमा झस्किन्छ तर्सिन्छ, त्यो बाउले दिएको पीडाले हो नि त। त्यो बसी नसक्नु नै भएर पहिला घर परिवारमा सल्लाह गरेँ दसैँको बेलामा, अनि माघमा गएर बल्ल डिभोर्स फाइल गरेको, त्यही पनि डाइरेक्ट डिभोर्स फाइल पनि उसले गरेको होइन। एकचोटि परिवारमै कुरा राख्छु, आफ्नो डिएसपी यत्रो पद भएको मान्छेले केही बाटो दिनुहुन्छ कि, डाइरेक्ट अदालतमा गई बेइज्जत भयो नाम गयो भन्नुहुन्छ कि भनेर पनि घर परिवारमा दसैँको बेलामा कुरा राख्दा पनि घर परिवारबाट पनि केही सहयोग नभएर तिमीहरूको बुढाबुढीको कुरा जेसुकै गरेर हामी केही जान्दैनौँ भनेको हुनाले दसैँपछि माघमा बल्ल डिभोर्स फाइल गर्नुभएको। डिभोर्स फाइल गर्ने बित्तिकै अलग्गै बस्छु भन्दा पनि श्रीमानले निस्कनै नदिने, फुत्कनै नदिने।
त्यो सम्बन्ध विच्छेदको मुद्दा उहाँले दायर गर्दाखेरि अंशसहितको मुद्दा थियो कि यतिकै छुट्टिन मात्रै चाहेको थियो कि के थियो?
मुद्दा त अंशसहितकै थियो, तर पनि त्यो मुद्दा तारिक थाम्न जाने क्रममा पनि र घरमा बसिराख्दा पनि उसले दिएको पीडा हुनाले आफूलाई ज्यानको खतरा भएको हुनाले ठिकै छ, मलाई अंश बरु चाहिन्न, मलाई डिभोर्स मात्रै दिनु पनि भनेको पछि उसले बरु म अंश माग गर्दिनँ, डिभोर्स मात्रै दिनु पनि भनेको मेरो दिदीले। आफ्नो ज्यानकै सुरक्षा बढी भयो नि त सम्पत्तिभन्दा पनि, आफ्नो छोरो र आफू सुरक्षित भएर त्यहाँबाट निस्कन पाऊँ भन्ने सक्दो प्रयास गर्दा गर्दा पनि आज मेरो दिदीले ज्यान गुमाउन पुग्नुभयो। हार गुहार पनि गरेकै हो, नगरेको होइन। आखिरमा कमी कमजोरी कहाँ भयो, कसरी भयो त नि। त्यसरी नै अरूले पनि फेरि अरूले पनि यस्तरी हार गुहार माग्दा माग्दा अरूले त बरु पाउन्, आज मेरो दिदी जीवित नभए नि अरूको विषयमा त फेरि यस्तै भयो भने कति छन् यस्ता महिलाहरू, भोलि न मै पो हुन सक्छु कि के थाहा। त्यो अवस्थामा अलिकति छिटो हुन पर्यो, सुनिदिन पर्यो भन्ने मेरो अनुरोध।
यसबाट एउटा म्यासेज के पनि गयो भन्दाखेरि सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको हकमा घरेलु हिंसाका मुद्दाहरू चाहिँ चलिरहेको केसमा त्यो भनौँ न त्यसको चाहिँ मात्रा हेरिकन श्रीमतीहरू चाहिँ श्रीमानसँगै बस्नु चाहिँ असाध्यै जोखिमपूर्ण हुने रहेछ भन्ने एउटा चाहिँ देशव्यापी म्यासेज पनि गएको छ क्या।
हजुर
अझै पनि कतिपय दिदीबहिनीहरू अझै पनि घरेलु हिंसा सहेर बस्नु भएको छ, कति दिदीबहिनीको अदालतमा सम्बन्ध विच्छेदको केस पनि चलिरहेछ होइन।
हजुर
यस्तो अवस्थामा कम्तीमा सेफ हाउसको चाहिँ कुरा चाहिँ उठाउनुपर्छ भन्ने मलाई पनि लाग्छ। आज हजुरहरू हुनुहुन्छ, यत्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ होइन, एउटा घटना त घटिहाल्यो, तर यस्तै प्रकारका घटनाहरू नघट्लान् भन्न चाहिँ सकिन्न। तसर्थ आज चाहिँ अलिकति भन्न मन लाग्यो कि एउटा महिला भएको हिसाबले र महिला अभियानमा काम गरेको हिसाबले पनि यदि हाम्रा दिदीबहिनीहरू सम्बन्ध विच्छेदको मुद्दा चलेको बखतमा घरेलु हिंसाको केसहरू चाहिँ दर्ता भएको हिसाबमा चाहिँ त्यही घरमा बस्न चाहिँ असाध्यै असुरक्षित महसुस हुने रहेछ। यसका लागि राज्यले नै अलिकति सेफ हाउसहरूको व्यवस्था गरेर होइन, त्यो श्रीमानको घरभन्दा अलग बस्ने व्यवस्थाहरू चाहिँ गर्न सक्यो र व्यवहारिक कार्यान्वयन भयो भने पनि सहज हुने रहेछ भन्ने चाहिँ लाग्छ। हामी चाहिँ आर्थिक अभावका कारणले अथवा महिलाहरू आफ्नो खुट्टामा उभिन नसकेका कारणले चाहिँ हिंसाका शिकार बन्छन् भनिरहँदा यो राधा कुँवरको हकमा त उहाँ त आफै एउटा सशक्त लेडिज, पढे लेखेको लेडिज, यत्रो व्यापार व्यवसाय गरेको लेडिज होइन, र पनि आज चाहिँ हिंसाको शिकार हुनु पर्यो, हत्या होइन भएको छ। यसर्थ चाहिँ मेरो पनि अनुरोध, जति पनि हामीलाई चाहिँ हेरिरहनु भएका, सुनिरहनु भएका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, यो महिलाको मात्रै इस्यु होइन, समग्र एउटा सबैको साझा सवाल हो होइन। तपाईँहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भने कृपया सबैभन्दा ठुलो आफ्नो ज्यान हो क्या, ज्यान रह्यो भने मात्रै अरू कुराहरू गर्न सक्छौँ। त्यसैले आफ्ना साथीभाइलाई पनि यस्ता कुराहरू सेयरिङ गरौँ होइन, न्यायिक निकायमा पनि यस्ता कुराहरू चाहिँ गरौँ र तपाईँलाई यदि त्यो घरमा बस्न खतरा छ भने टर्चर सहेर त्यो घरमा चाहिँ नबसौँ, यो पनि म अनुरोध गर्न चाहन्छु।